क्या मुर्दे जैसा जीवन, जो इंद्री जैसा चाहे वैसा डाउन कर दे।
बाबाहरूको दुनियाँमा बाबाहरूका राजा किडनी फेल भएर 25 वर्षसम्म डायलिसिस गरेर जीवित रहन सफल।
बाबा जी बने 13 वर्ष की अवस्था से। हमारी किडनी में गर्भ से ही रोग था, पॉलीसिस्टिक किडनी डिजीज।
जीवित मात्र नभएर यो संसार हल्लाउन सफल, युवाहरूको ढुकढुकी, मोटिभेसनका खानी, बोल्ने कलामा निपुण, क्रान्तिकारी विचार भएका राधारानीका दास, सेवक, भक्त जे भनिनी सुहाउने अनौठा किसिमका बाबा, चमत्कारलाई भन्दा हकिकतलाई बढावा दिने, अत्यन्तै चेतनशील, 13 वर्षको कलिलो उमेरमा भगवानको खोजीमा हिँडेका एक सन्यासी बाबा, जसको मुहारमा हजार सूर्यको तेज झल्किने साथै कुलतमा फसेका युवाहरूलाई सही बाटोमा डोर्याउन सफल बाबाको जीवनी आजको यो भिडियोमा रहेको छ। नमस्कार साथीहरू, यी बाबाले एउटा यस्तो समय चलाउनु भएको छ, फेसबुक, इन्स्टाग्राम, युट्युब जति सोसियल मिडिया छन् सबैतिर छाउनु भएको छ। उहाँ पूर्वीय युवाहरूको मुटुको धड्कन हुनुहुन्छ। गर्लफ्रेन्ड, बोयफ्रेन्ड, वाइफ, हस्बेन्ड, बुवा आमा कसैको कुरा नसुन्नेले पनि उहाँको कुरा भने नतमस्तक भएर सुनि नै रहन्छ। हो, हामी कुरा गर्दैछौँ प्रेमानन्दजी महाराजको बारेमा। कलियुगमा भक्तिको कति शक्ति छ भन्ने कुराको जीवन्त उदाहरण सबैभन्दा पूजनीय प्रेमानन्द महाराजजी हुनुहुन्छ। प्रेमानन्दजी महाराज राधा रानीका सबैभन्दा ठुला भक्तहरूमध्ये एक हुन्। प्रेमानन्दजी महाराजको भक्तिको प्रभावले गर्दा वर्षौंसम्म किडनीको समस्यासँग सङ्घर्ष गरेपछि पनि उहाँ आफ्ना भक्त र भक्तहरूका लागि दैनिक आश्रममा आउनुहुन्छ। कतिपयले उहाँलाई भगवानको अवतार पनि मान्छन्। हाम्रो सबैभन्दा प्रिय सन्यासी राधा वल्लभ सन्त श्री अनुरुद्र कुमार पाण्डे प्रेमानन्दजीको वास्तविक नाम हो। महाराजजी एक गरिब ब्राह्मण परिवारमा जन्मनु भएको थियो। उहाँको सम्पूर्ण परिवार भगवानमा समर्पित छ। प्रेमानन्द महाराजजीको जन्म 17 चैत्र 2025 साल सन् 1969 मा सरसौल ब्लक आखरी गाउँ कानपुर उत्तर प्रदेशमा भएको थियो। प्रेमानन्दजी महाराजका हजुरबुवा पनि एक सन्यासी हुनुहुन्थ्यो। उहाँको घरमा धेरै धार्मिक र ईश्वर भक्त वातावरण थियो। प्रेमानन्दजीका बुबा श्री शम्भु पाण्डेले पनि पछिल्ला वर्षहरूमा सन्यास ग्रहण गर्नुभयो। उहाँकी पूज्य आमा श्री रमादेवी दुबे पनि धेरै धार्मिक हुनुहुन्थ्यो। उहाँ सबै सन्तहरूलाई धेरै सम्मान गर्नुहुन्थ्यो। उहाँका आमा बाबु दुवैले नियमित रूपमा मन्दिर र अन्य धार्मिक स्थलहरूमा सन्तहरूको सेवा गर्नुहुन्थ्यो। बाबाजीको एक जेठो भाइ पनि हुनुहुन्छ। घरको धार्मिक वातावरणले प्रेमानन्दजीको मनमा आध्यात्मिक प्रकाशलाई अझ बढायो। प्रेमानन्दजी महाराजले सानै उमेरमा पूजापाठ गर्न थाले। बाल्यकालमा पाँचौं कक्षामा उहाँले भागवत गीता पढ्न थाल्नुभयो। सानै उमेरमा महाराजजीले जीवनको हरेक पक्षको बारेमा सोच्न थाल्नुभयो। भनिन्छ कि एकपटक महाराजजीको मनमा एउटा प्रश्न आयो कि के आमा बाबुको प्रेम सधैँभरि रहन्छ? उहाँ निरन्तर यही कुराले अध्यात्मको खोजीमा निस्किनुभयो। अन्ततः प्रेमानन्दजी महाराजले नवौं कक्षामा नै आध्यात्मिक जीवन बिताउने र ईश्वरको मार्ग खोज्ने निर्णय गर्नुभयो। यस महान कार्यको लागि उहाँ आफ्नो परिवारबाट अलग हुन तयार हुनुहुन्थ्यो। महाराजजीले यो निर्णय लिँदा केवल 13 वर्षका हुनुहुन्थ्यो। उहाँ कसैलाई नभनी बिहान 3 बजे आफ्नो घरबाट निस्किनुभयो। सानै उमेरमा आफ्नो घर छोडेपछि उहाँले नैष्ठिक ब्रह्मचर्य दीक्षा लिनुभयो। सन्तको रूपमा उहाँको नयाँ नाम श्री आनन्द स्वरूप ब्रह्मचारी थियो र त्यसपछि उहाँले जीवनभर सन्यास लिनुभयो।
महाकाव्यलाई अँगालेपछि उहाँले अर्को नयाँ नाम पाउनुभयो, जुन रहेको छ स्वामी आनन्दाश्रम हो। महाराजजीले आफ्नो प्रवचनमा धेरै पटक उल्लेख गर्नुभएको छ कि उहाँ आफ्नो प्रारम्भिक जीवनमा भगवान शिवको भक्त हुनुहुन्थ्यो। उहाँले भगवान शिवको शिक्षा पालना गर्नुभयो। उहाँले कहिले आश्रम वा पदानुक्रमिक जीवन स्वीकार गर्नु भएन। उहाँले आफ्नो जीवनको अधिकांश समय एक्लै र अन्य दिव्य सन्तहरूको सङ्गतमा बिताउनुभयो। एक सन्तको रूपमा बाबाजीले कहिले मौसम, खाना, लुगाफाटाका बारेमा चिन्ता गर्नु भएन। उहाँ सधैँ हरिद्वार र वाराणसीको घाट वरिपरि बस्नुभयो। उहाँ कडा चिसोमा पनि सधैँ गङ्गामा स्नान गर्नुहुन्थ्यो। यसमा कुनै शङ्का छैन कि महाराजजीलाई भगवान शिवले आशीर्वाद दिएका थिए, जो बुद्धि र करुणाका प्रतीक थिए। तर महाराजजीले आफ्नो लक्ष्य त्याग्नु भएन र पछि एक सन्तबाट प्रेरित भएर उहाँ स्वामी श्री श्री राम शर्माद्वारा आयोजित रासलीलामा जानुभयो। उहाँ एक महिनासम्म रासलीलामा उपस्थित रहनुभयो। त्यतिन्जेलसम्म महाराजलाई थाहा थिएन कि वृन्दावनले उहाँको मन सधैँको लागि चोर्नेछ र यो उहाँको स्थायी ठेगाना बन्नेछ। उहाँ मथुरा जाने रेल चढेर अन्य सन्तहरूसँग मथुरा पुग्नुभयो। जब महाराजजी वृन्दावन पुग्नुभयो, उहाँले कसैलाई चिन्नुहुन्नथ्यो र श्रीधाम वृन्दावनको सुन्दर संस्कृतिबाट पूर्ण रूपमा अनभिज्ञ हुनुहुन्थ्यो। त्यसपछि महाराजजी दैनिक वृन्दावनको परिक्रमा गर्नुहुन्थ्यो र श्री बाँके बिहारीको दर्शन गर्नुहुन्थ्यो। यस समयमा उहाँ धेरै सन्तहरूलाई भेट्नुभयो। एक दिन एक महान सन्तले उहाँलाई राधा वल्लभ मन्दिरको दर्शन गर्न सल्लाह दिनुभयो। प्रेमानन्दजीले दीक्षाको लागि पूज्य श्री हित मोहित मराल गोस्वामीलाई सम्पर्क गर्नुभयो। त्यसपछि महाराजजीले आफ्नो वर्तमान सद्गुरुदेव सहचारी भावका सबैभन्दा प्रसिद्ध र सम्मानित सन्तहरूमध्ये एक पूज्य श्री हित गौराङ्गी शरणजी महाराजलाई भेट्नुभयो। प्रेमानन्दजी महाराजले 10 वर्षभन्दा बढी समयसम्म आफ्ना गुरु सद्गुरु देवको सेवा गर्नुभयो। आफ्ना गुरुदेव र श्री वृन्दावन धामको दिव्य आशीर्वादले उहाँले चाँडै नै सहचारी भावमा आफूलाई पूर्ण रूपमा हराउनुभयो र श्री राधाको चरण कमलप्रति अटल भक्ति विकास गर्नुभयो र श्री राधा रानीका दिव्य शक्तिको अंश बन्नुभयो। आज प्रेमानन्दजी महाराजको प्रवचन सुनेर लाखौं मानिसहरूको जीवन परिवर्तन भइरहेको छ।
8 बातें याद कर लो, आप सदैव सुखी रहेंगे। पहली बात, रोज चरणामृत पीना।
आजका युवाहरू प्रेमानन्दजी महाराजको प्रवचन सुनेर भक्तिको मार्गमा हिँड्न सिकिरहेका छन्।
दूसरी बात।
प्रेमानन्दजी महाराज एक यस्ता सन्त हुनुहुन्छ जसले अहिलेको अन्धकारमा फसिरहेको युवाहरूको जमातलाई एउटा सकारात्मक र सही दिशामा ल्याउनको लागि धेरै प्रयास गरिरहनु भएको छ। अनि उहाँको किडनी फेल भएको लगभग लगभग 25 वर्ष भइसकेको छ, तैपनि उहाँ एकदमै हिष्टपुष्ट, एकदमै बलवान र अनुहारमा एकदमै धपक्क बलेको तेज हामीले देख्न सक्छौँ। तपाईहरूले पनि उहाँको फोटोहरूमा उहाँलाई देख्न सक्नुहुन्छ, कति मजाले हाँस्नुहुन्छ, कति मजाले बोल्नुहुन्छ। उहाँको बोली यस्तो अनौठो छ कि त्यो बोलीले हामीलाई उहाँतिर तान्दछ। त्यही भएर साथीहरू, आजको लागि यो भिडियोमा मैले यति नै राख्न सक्छु र हजुरहरूले प्रेमानन्दजी महाराजको बारेमा जान्नको लागि अर्को भिडियो हामी ल्याएर आउनेछौँ। यो चाहिँ पार्ट 1 रहेको छ। अझ यसमा धेरै कुराहरू खोज्नुपर्नेछ। यो थोरै कुराहरू मात्र खोजेर हामीले यहाँ राखेको छौँ। यसलाई हामी धेरै विस्तृत तरिकाले बनाउनेछौँ। हामीलाई पनि प्रेमानन्दजी महाराजको बारेमा खोज तलास गर्दाखेरि धेरै नै अनौठा अनौठा कुराहरू फेला परेको छन्। त्यो हामी तपाईहरूलाई अर्को भिडियोमा राख्नेछौँ। सबैजनाले अर्को भिडियो पनि हेरिदिनु होला साथीहरू। हामी साथीहरू नराम्रो कुरामा त धेरै फसिरहेका हुन्छौँ, तर राम्रो कुरा लाई हामी एकछिन पनि सुन्न सक्दैनौँ साथीहरू। त्यही भएर साथीहरू हजुरहरूलाई म नमस्कार गर्न चाहन्छु र साथीहरू अन्तमा म फेरि पनि भन्छु, हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। साथीहरू हामीलाई ऊर्जा मिल्छ तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने अझै राम्रो राम्रो चिज खोजेर अझै शिक्षावर्धक चिजहरू तपाईहरु समक्ष पुगाउनेछौँ। धन्यवाद, नमस्कार।